अब हाम्रो र्याली सुरु हुन गइरहेको र तयारी अवस्थामा रहिदिनु हुन लागि म आग्रह गर्न चाहन्छु। अहिले संविधान भएछ आएर यस कार्यक्रमलाई आफ्नो देशको लागि समय दिएर आफ्नो एकता जनाइदिनको लागि सम्पूर्णलाई नारामा साथ दिनु हुन पनि आग्रह गर्न चाहे। राष्ट्रघाती एमसिसि खारेज गर। राष्ट्रघाती एमसिसि खारेज गर। स्वाधीनताको रक्षा गर। स्वाधीनताको रक्षा गर। एमसिसि चाहिँदैन। एमसिसि चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
पाइँदैन।
पाइँदैन, पाइँदैन।
किन स्वीकार्न सक्दैनौँ? यो रणनीतिक चाल हो, अमेरिकाको सैनिक रणनीति हो भनेर विरोध गर्दै गर्दै आइरहेका छौँ र त्यस्तै एउटा निरन्तरताको स्वरूप आजको यस एमसिसि विरुद्ध नागरिक विरोध सभामा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णलाई यस हाम्रो विरोध सभामा स्वागत तथा अभिवादन भन्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कुनै नौलो विषय होइन। यो एमसिसि भनेको के हो बाबु भन्दाखेरि अहिले सानो एउटा केटाकेटीले पनि एमसिसि भनेको चाहिँ राष्ट्रघाती सम्झौता हो भनेर भन्छ। त्यति परिचित विषय हो यो। यो विषयमा हामीले बोल्दै आएको धेरै वर्ष भइसक्यो। यो भानुचोकमा यहाँनिर उभिएर म बोलेको मात्रै पनि धेरैचोटि भइसक्यो, बीसौँचोटि भइसक्यो। हामीले चाहिँ नि विरोध गर्दै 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 आइरहेको, तर पनि अझैसम्म हाम्रो यो देशको सरकारले यसलाई पास गराउनै पर्छ भन्छ। हिजो केपी ओली सरकारमा थियो, उसले पास गराउनै पर्छ भन्थ्यो। आज शेरबहादुर छ, फेरि उसले पनि पास गराउनै भन्छ। होइन, कस्ता खालका मान्छेहरूलाई हामीले चाहिँ नि यो देशमा चुनेर पठाएका छौँ। धिक्कार छ हामीलाई, हाम्रो विवेकलाई। म आज नेताहरूलाई मात्रै नभएर हामी मतदाताहरू, नेपाली चाहिँ राजनैतिक दलका कार्यकर्ता भनाउँदाहरू, हाम्रो विवेक के भएको रहेछ भन्ने कुरालाई धिक्कार छु म आज यहाँबाट। त्यस्ता व्यक्तिहरू जुन व्यक्तिले देशलाई बेच्न खोजिरहेको छ, त्यसैको पछाडि फेरि जय जयकार गरेर हामी हिँड्छौँ। होइन, कस्तो अभागी नेपालीहरू, कस्तो अभागी नागरिक हामी यो देशको, जुन सरकारलाई चाहिँ यो देशको रक्षा र उन्नति गर्नका लागि हामीले त्यहाँ पठायौँ, त्यही मान्छेले देश बेच्न खोजेको खोजेकै गर्छ। ए हुँदैन भन्यो, फेरि होइन जबरजस्ती गर्छ, पुलिस देखाउँछ, अनेक थरीको चाहिँ तपाईँको चाहिँ मुद्दा र मामला लगाउँछ। हामीलाई चाहिँ हाम्रो आवाजलाई दबाउनका लागि विभिन्न खालका षड्यन्त्र गर्छ। के को लागि गरेको त भन्दाखेरि देश बेच्नका लागि। म यहाँबाट उभिएर भन्न चाहन्छु शेरबहादुर देउवालाई, प्रचण्डलाई, केपी ओली लगायतका शीर्षस्थ नेताहरूलाई भन्न चाहन्छु, यदि एमसिसि हाम्रो राष्ट्रको भलोमा छ भने, हाम्रो देशको हितमा छ भने, त्यो एमसिसि को धारा 7.1 मा भनेको के हो त? एमसिसि र हाम्रो देशको कानुन बाजिएको हकमा हाम्रो देशको कानुन लागू नहुने, एमसिसि लागू हुने भनेर लेखेको चाहिँ के हो त त्यो? त्यसमा हामीलाई राष्ट्रको हित कसरी हुन्छ भनेर उनीहरूले भन्न सक्छन्? म आज प्रश्न गर्न चाहन्छु, शेरबहादुर देउवाले स्पष्ट पार्नुपर्छ, उसले अहिले टेबल गर्नुपर्छ जबरजस्ती गरिरहेका। केपी ओलीले स्पष्ट पार्नुपर्छ। शीर्षस्थ नेताहरू यहाँ जति पनि सदनमा हामीले सभासद बनाएर छिराएका पार्टीहरू, सभा के अरे सदनमा प्रतिनिधित्व गर्ने पार्टीहरू छन्, ती सम्पूर्ण पार्टीहरूले एमसिसीले पास गर्न चाहेका छन्। यतिखेर प्रतिपक्षमा हुँदैमा केपी ओलीले खै भन्न चाहँदैन शेरबहादुर होइन, त्यो उनीहरू सबै मिलेका छन्। यदि मिलेका छैनन् भने उनीहरूको पार्टीको केन्द्रीय समितिले निर्णय गरेर पार्टीको यो हो के अरे हाम्रो धारणा भनेर चाहिँ उनीहरूले विज्ञप्ति जारी गर्नुपर्छ। कि त एमसिसि पास हुनुपर्छ भन्नुपर्छ, कि त एमसिसि पास हुन्न भन्नुपर्छ उनीहरूले। तर उनीहरूले किन त्यो भन्न सकिरहेका छैनन् त भन्दाखेरि उनीहरू सबैले पैसा खाइसकेका छन्। यो देश कसैको पेवा होइन मित्रहरू। यो देशमा शेरबहादुर देउवाको जति हक लाग्छ, त्यहाँ एउटा सफारी चलाउँदै गरेको चाहिँ एउटा यातायात मजदुरको पनि उति नै हक लाग्छ। यो देश हामी सबैको देश हो। कि के भन्नुहुन्छ तपाईँहरू? कि के भन्नुहुन्छ तपाईँहरू? यो देश हामी सबैको हो भने यो देश हामी सबैको अधिकार उति नै।
कुनै सभासदले, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले, कुनै राष्ट्रपतिले अथवा कुनै संवैधानिक नियुक्ति पाएको ठुलो मान्छेले जे चाहे त्यो हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो सार्वभौम नेपालीको आवाजलाई त्यो बाहिर सरकार, त्यो ढुङ्गो सरकार, यो तपाईँको चाहिँ भानुभक्तले मूर्तिले पनि बुझिसक्यो होला हाम्रो कुरा। यो केटा कति आएर कराउँछ मैले कुरा बुझिसकेँ, त्यसले बुझ्दैन भनिरहेको होला। यो ढुङ्गो भन्दा पनि साह्रो, ढुङ्गो भन्दा पनि निष्ठुरी र ढुङ्गो भन्दा पनि तपाईँको निर्जीव हाम्रो सरकारलाई हामी फेरि पनि सुनाउँदैछौँ, सार्वभौम नेपाली जनताले एमसिसि चाहँदैन। यदि यो एमसिसि राष्ट्रको हितमा छ भने त्यो एमसिसि को धारा 6.8 मा के लेखिएको छ त्यो कुरा स्पष्ट पार्नुपर्छ कि दलालहरूले। यहाँनिर हाम्रै एरियाबाट गएको मिन विश्वकर्मा हाम्रो चाहिँ सभासद, उसले के भन्दै थियो, भैँसी र एमसिसि ती पछाडि सिँहै छ, दुइटै एउटै होला भनेर विरोध गर्नु व्यर्थ छ। त्यो होइन। म उसलाई भन्न चाहन्छु, हाम्रा हरेक क्षेत्रमा जो जो सभासदहरू छन् हामीले आज सोच्नुपर्छ कि एमसिसि को धारा 6.8 मा लेखिएको के छ, त्यसमा के लेखिएको छ भने एमसिसीमा आबद्ध मान्छेले जुनसुकै प्रकारको अपराध गरे पनि नेपालको अदालतले, नेपालको प्रहरी कानुनले उसलाई छुन सक्दैन। र त्यो अपराधको, त्यो तपाईँको छैन जघन्य अपराधको जिम्मा अमेरिकी सरकारले पनि लिँदैन भनिसकेपछि एमसिसि अन्तर्गत खटिने कर्मचारीले भोलि आएर दिनदहाडे हामीलाई गोली हान्दाखेरि पनि हाम्रो अदालतले उसलाई सोच्न सक्दैन, हाम्रो कानुनले उसलाई छुन सक्दैन, अमेरिकी सरकारले पनि त्यो जिम्मा लिँदैन। एमसिसि भनेको एउटा फाल्टै देश, यिनीहरूले हाम्रो देशभित्र बनाउन चाहिरहेको हामीले बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म चुनौती दिन्छु, कुनै त्यस्तो मान्छे एमसिसी को मतियार दलाल फटा गोरुले, कुनै गोरुले यदि एमसिसि ठिक छ, हाम्रो राष्ट्रको चाहिँ हितमा छ भनेर भन्छ भने त्यो कुरालाई पनि स्पष्ट पारेर देखाओस्। त्यसै गरी यो एमसिसी को अनुसूची 5 को क मा के लेखिएको छ भन्दाखेरि एमसिसि 5 के अरे अर्को अनुसूची 5 को क मा लेखिएको छ, एमसिसि अन्तर्गत जति पनि योजनाहरू हुन्छन् ती सम्पूर्ण भारतलाई सोधेर भारतको अनुमति लिएर मात्रै सुरु हुनेछ भनेर लेखिएको छ। भन्नुको मतलब यो योजना जुन आउँदैछ यो योजना हाम्रो लागि होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी भ्रममा नपरौँ। हिजो महाकाली सन्धि गर्दाखेरि पनि यिनीहरूले भनेका थिए हामीले त्यो सन्धि गरिसकेपछि नेपाल हामीले सिङ्गापुर जस्तो बनाउँछौँ, हामीले स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर भनेका थिए। आज फेरि त्यही भन्दैछन्। त्यो बुँदाले के भन्छ भने यहाँनिर उत्पादित विद्युत सबै तपाईँको चाहिँ भारत लानुपर्छ। हामी यसरी बुझौँ मित्रहरू, हामी नेपालीहरू कसरी ठगिएका छौँ, हामी कसरी पीडित भएका छौँ भने मङ्सिर पुसमा हामीले पाकेको धान सबै इन्डियालाई बेच्छौँ, इन्डियाले किन्छ, त्यसैले मिलमा कुट्छ र प्याकेट बनाएर पठाउँछ, त्यही चामल हामी किनेर खान्छौँ। हाम्रो देशमा उत्पादित हाइड्रो पावरलाई इन्डिया लैजाने अनि इन्डियाबाट फेरि महँगो दाममा किन्ने यो चाल उनीहरूले गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अनुसूची 5 को क मा लेखिएको कुराले यसलाई सर्लङ्ग पारेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कुनै भ्रममा नपर्दौँ। स्पष्ट पार्नका लागि म चुनौती दिन चाहन्छु, आज भानुचोकको यस तपाईँको छैन स्ट्याचु अगाडि उभिएर भानुचोकबाट म चुनौती दिन चाहन्छु, यदि कुनै त्यस्तो तपाईँको पिएचडी होल्डर, यदि कुनै त्यस्तो म महा ठुलो व्याख्याता हुँ भनेर चाहिँ आफूलाई बौद्धिक सम्झने व्यक्ति कोही छ भने त्यसले ती तीनवटा कुरा, धारा नम्बर 7 को 1, धारा नम्बर 6 को 8 र अनुसूची 5 को क, यो तीनवटा कुरालाई स्पष्ट पारेर नेपाली जनतालाई बुझाउनुपर्छ। यदि त्यो बुझायो भने ठिक छ, हामी ब्याक सरौँला, होइन भनेदेखि यो देशमा जति उनीहरूको हक लाग्छ त्यति नै हाम्रो हक लाग्ने भएको कारणले म यहाँबाट भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको अस्तित्वको लागि, यो देशको चाहिँ तपाईँको हाम्रो स्वाधीनताको लागि हामी सधैँ नै यसरी बोलिरहनुपर्छ, लडिरहनुपर्छ। यदि यो एमसिसि भन्ने हाम्रो राष्ट्रको हितमा भएको भए हामीले पो आउनु पर्थ्यो होला त, तर उनीहरूको तपाईँको घरि खतिता सुमार आउँछ, घरि डोनाल्ड लु आउँछ। यसरी चाहिँ अमेरिकी सरकारको प्रतिनिधिहरू आएर हाम्रो नेताको घर घरमा देउसी भैलो खेल्ने। हाम्रो हितमा हाम्रो तपाईँको चाहिँ सहयोगको लागि आउने भए त हामी पो जानुपर्ने, तर उनीहरू किन आउँछ भन्दाखेरि उनीहरूको ठुलो चाल छ, अमेरिकाले चाइनालाई घेर्नेको लागि यो आइराखेको हो भनेर धेरैचोटि पहिला पनि हामीले भनेका छौँ, तपाईँहरूले बुझिसक्नुभएको। हामीले हाम्रा प्रतिनिधिहरूलाई खबरदारी गरिरहनुपर्छ। यदि तपाईँ हामी यसरी सडकमा नकराउने हो भने उनीहरूले उहिले यसलाई चाहिँ ऱ्यापअप गरेर पास गरिसक्छ। आउँदा दिनहरूमा इङ्ग्लिसमा छापिएका कुनै पनि एग्रिमेन्टमा तपाईँहरूले आँखा चिम गरेर साइन नगर्नु होला कृपया। हाम्रो त्यो तपाईँको चाहिँ अनुरोध छ यहाँहरू सम्पूर्णलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भन्नुपर्ने कुरा त कति छ कति छ, सुन्नुपर्ने कुरा पनि धेरै होला, तर आजको यो सभामा हामीले प्रशस्त कुराहरू भनिसकेका छौँ। बुझ्नेले इसारा काफी छ, नबुझ्नेलाई 12 वर्ष तपाईँको चाहिँ पढाएको बुझ्ने त्यही हो। त्यसले गर्दाखेरि हाम्रा त्यस्ता तपाईँको चाहिँ ढुङ्गा मान्छेहरू जसलाई हामीले नेता सम्झेका छौँ, उनीहरूलाई हामीले बुझाउनेछौँ, उनीहरूले बुझ्नुपर्छ। र म तमाम पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, नेपालको झन्डा ल्याइने बित्तिकै भाग्ने, आफ्नो पार्टीको झन्डा छ भने आउने नगर्नुहोस्। यहाँ आज हस्या हस्या गौडाको झन्डा भएको भए त यहाँनिर तपाईँको 5000 मान्छे आउँथ्यो होला नि त। यहाँ चार नेपाली कङ्ग्रेसको झन्डा भएको भए पनि आउँथ्यो होला, यहाँनिर जसपाको झन्डा भएको भए पनि आउँथ्यो होला। तर आज हामी देशको लागि बोल्दैछौँ। कार्यकर्ताहरू कोही आएका छैनन्। को प्रतिनिधि बन्ने, को महामन्त्री बन्ने भन्ने कुरामा उनीहरूको तछाड मछाड रस्साकसी रातभरिको पार्टीदेखि लिएर अनेक कुरा भइरहेको छ। तर देश बेचिएको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि म तमाम पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, देशलाई बचाऊ। देशभन्दा माथि कुनै विचार छैन, देशभन्दा माथि कुनै व्यक्ति छैन, देशभन्दा माथि कुनै पार्टी छैन, देशभन्दा माथि केही पनि छैन। त्यो देशलाई बचाउनको लागि म आह्वान गर्न चाहन्छु।
रहेन हामी नेपाली रहौँला। त्यसैले नेपालमा के भइरहेको छ, के हुँदैछ भन्ने विषयवस्तुमा हामी सर्वसाधारणले चाहिँ हरेक कुरालाई ख्याल गर्नुपर्ने र ख्याल गर्दा गर्दै पनि जबरजस्ती हाम्रा जुन नेता भनौँला, जुन राष्ट्रघातीहरू छन्, यिनले चाहिँ देश बेच्ने प्रयासमा जारी रहेका छन्। त्यसैले यो हुनु अत्यन्त जरुरी छ। यो जरुरीलाई सबैले मध्यनजर गरेर तपाईँ हाम्रो हरेक कामलाई चाहिँ यथावत थाँती राखेर भए पनि हामी यसको विरुद्धमा लाग्नुपर्छ भन्ने मेरो ठुलो चाहना हो। त्यसैले देश रहेन हामी रहौँला, नरहे के रहनुहुन्छ? न तपाईँको पेसा रहन्छ, न तपाईँले रहनुहुन्छ, न तपाईँको सन्तति रहन सक्छ।
सरकार खबरदार, सभासदहरू हो, तिमीहरूको खुल्का काँचो नपरोस्। धराने जनताहरू अथवा नेपाली नागरिक, सचेत नागरिकहरू अब चुप लागेर बस्ने छैनन्। तिमीहरूको गिर्जो गिर्जोमा सेतो खुकुरीहरू लगाउन पछाडि पर्ने छैनौँ। हामी हाम्रो अस्तित्वको संविधान, हामी नेपाली नेपाली भएर बाँच्न चाहन्छौँ। त्यसैले यो ठाउँबाट, यो परिवेशबाट, यो धरानबाट हामीले आवाज उठाइरहेका छौँ। खबरदार सरकार, खबरदार सभासद हो, तिमीहरूलाई हामीलाई यो भन्न चाहिरहेका छौँ र अन्य नेपाली नागरिकहरूलाई पनि म यो भन्न चाहन्छु कि हामीले भोट दिएर जिताएका ती सभासदहरूलाई हामीले खबरदार गर्नुपर्छ। ती हाम्रा पार्टीका सभासदहरू, ती पार्टीबाट प्रतिनिधि भएर गएका पार्टीका कार्यकर्ता झोलेहरू, तपाईँहरूले पनि यदि राष्ट्रप्रेमी र राष्ट्रको चित्त उत्कर्षीय बनाउनु छ भने तपाईँहरूले तपाईँहरूको सभासदहरूलाई खबरदार गर्नुहोस्। तपाईँहरूले यदि गर्नु भएन भने तपाईँहरूको पार्टीहरूलाई पनि हामीले जनताले लत्याउनेछन्। हिजो हेर्नुहोस्, आज हेर्नुहोस्, भोलि के हुन्छ, तपाईँहरूलाई सबै तोता साफ गरेर नेपाली जनताहरूले कहाँ पुर्याउनेछ। त्यसैले म यो भन्न चाहन्छु, खबरदार सभासद हो, हाम्रो एउटा देशको संविधानलाई पनि एउटा अमेरिकन जस्तो एउटा सानो एउटा सङ्गठनले आफ्नो संविधानभन्दा माथि बनाउने अधिकार तिनीहरूलाई दिने अधिकार छैन। तमाम नेपाली नागरिकहरूको अधिकार छ र यो नागरिकहरूले तिनीहरूलाई खबरदारी गरिरहेका छ र खबरदारी मात्रै होइन, सभासदहरू हो, तिमीहरूको खुट्टा, तिमीहरूको हात र तिनीहरूलाई तिमीहरूको शाखा सन्तानलाई पनि हामी काट्नेछौँ र शाखा सन्तानलाई पनि हामी घर दिने छैनौँ। त्यसैले शाखा सन्तान र नेपालीको लागि उठ्नुहोस्, जुट्नुहोस् र आउनुहोस् र यो त्यो एमसिसि खारिज गर्नुहोस्। यदि खारिज नगरिकन सभासदद्वारा पारित गर्नेछौँ भने काठमाडौँ सभासदभित्र पनि, सभाहलभित्र पनि कुनै विद्रोही साथीहरू उठिरहेका छन्। हामीले पनि उहाँहरूलाई फेसबुक मार्फत यो हामीले उहाँहरूलाई सादर गरिरहेका छौँ, आदर गरिरहेका छौँ र सहयोग गरिरहेका छौँ। त्यसैले हामी तमाम नेपाली नागरिक भएर तमाम नेपालीको अस्तित्व बचाउनको लागि हामी यहाँ उठिरहेका छौँ। पारित गर्छौँ भने तिमीहरूको हात र तिमीहरूको घिच्चोमा सिरुपाते खुकुरी बर्जिनेछ र हात काटिनेछ भन्दै मेरो दुई शब्द म यही अन्त गर्न चाहन्छु। जय धरान, जय जनता।
के भन्न विशेष गरेर चाहेको भने हाम्रो एमसिसि विरुद्धमा कार्यक्रम भइरहेको छ। अब हामीले अहिलेसम्म त सानातिना कार्यक्रमहरू गरेर उहाँहरूलाई विरोध जनाइरहेका छौँ, यसो गर्नु हुँदैन, देश बेच्नु हुँदैन, तिमीहरू देश बेच्दैछौ, तिमीहरू भरौँ बुल्लामा छौ भनेर। तर उहाँहरूले हेर्नु भएको छैन, गर्ने गर्ने यो मङ्सिरभित्रमा गर्ने भन्दै हुनुहुन्छ। तर यो कसका आँटले गर्नुभयो, कोसँग जनमत माग्नुभयो, कोसँग सल्लाह लिनुभयो? हामीले उहाँहरूलाई चाहिँ देश बनाऊ, धुलो मेटाऊ, गरिब जनतालाई माथि उठाऊ, हामीलाई सोध्दै नसोधिकन उहाँहरूले यो देशलाई एमसिसि संसदबाट पास गरेर कहीँ नगएको हाँडी गाउँ गर्न खोज्दैछन्। हामीलाई अलपत्रमा पारेर उनीहरू सायद अमेरिका जाने विचार होला। उहाँहरू मञ्चबाट हामी सबै नेपाली मिलेर गर्दैछौँ। यो सानोतिनो युद्ध होइन, अब हामी देखाउनु पर्ने अलि अझ ठुलो, अझ उहाँहरूले नसोचेको खालको युद्ध, आमसभा, जुलुस, कार्यक्रमहरू देखाएर।